Talk of the town.
स्वागत छ दर्शकहरू टक अफ the टाउनको आजको श्रृङ्खलामा। म Sunil Koirala. Talk of the टाउनमा हामी सुरक्षित सहर निर्माणको बहस निरन्तर जोडिरहेका छौँ। नेपाल प्रकोपको दृष्टिकोणले, जोखिमको दृष्टिकोणले उच्च जोखिममा रहेको मुलुक हो। विपद नेपालको छेउछाउमै मडारिरहेको छ भनेर विपद विज्ञहरू भनिरहनु भएको छ। यस्तो अवस्थामा जोखिमयुक्त नेपालको भूखण्डमा विपद आइलागे वा प्रकोप आइहाले त्यसको व्यवस्थापनका निम्ति कसको भूमिका कस्तो रहनुपर्छ र त्यो भूमिकालाई मजबुत बनाउने जिम्मेवारी प्राप्त गरेका निकायहरू आफू जिम्मेवार छन् या छैनन् र त्यताप्रतिको व्यवस्थापनमा प्रतिबद्ध भएर लागिरहेको अवस्था हो या होइन, आजको श्रृङ्खला यस विषयमा हामी केन्द्रित गर्नेछौँ। मूलतः अहिलेको यो गर्मीयामको समय, आगलागीको समय, त्यसपछि बर्खा बाढी पहिरोको समय र यो अहिलेको समय मूलतः भूकम्पीय समय पनि हो नेपालको खण्डमा भनेर विश्लेषणहरू आइरहेको छ। यस क्रममा नेपाल रेडक्रस सोसाइटी जो उद्धार र व्यवस्थापनको लागि लागि पर्दछ, त्यस्तै सुरक्षा निकायहरू, त्यसमा पनि नेपाल प्रहरी, उसले कति तयारी गरिरहेको छ, कति बुझिरहेको छ प्रकोप र नेपाल साँच्चै विपदमा जोखिममा छ भनेर त्यसको तयारीमा ऊ लागेको छ या छैन, यो विषय आज हामीले उठान गर्नेछौँ। सबैभन्दा पहिले एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि हामी संवादमा जोड्छौँ।
Talk of the town.
विपद कुन बेला कसलाई र कहाँ आइपर्छ थाहा हुँदैन। बाढी, पहिरो, आगलागी, भूकम्प जस्ता प्रकोपहरूको उच्च जोखिममा छ हाम्रो देश नेपाल। नेपाल रेडक्रस सोसाइटीका अनुसार 2069 सालमा आगलागीबाट मात्रै तराईदेखि राजधानीसम्म 1084 घर जलेर नष्ट भएका छन्।
नेपालमा यदि ठूलो विपत्ति आएमा हामीसँग नेपाल रेडक्रस सोसाइटीसँग उद्धार र राहतका योजनाहरू के के छन्?
अब हामीसँग चाहिँ जनशक्तिहरू छन् समुदाय स्तरमै, जसले चाहिँ तत्कालै उद्धारका कामहरू गर्न सक्छन् र हामी चाहिँ क्रमशः यो जनशक्तिहरू बढाउँदै लगी जाँदैछौँ तालिम प्रदान। दोस्रो कुरो, समुदायमा चाहिँ सर्च एन्ड रेस्क्यु गर्नको निम्ति चाहिँ केही इक्विपमेन्टहरू जो चाहिँ समुदायले आफैले चाहिँ परिचालन गर्न सक्छन् र त्यो समुदायमै रहन्छ, त्यस्ता इक्विपमेन्टहरू हामीले चाहिँ समुदायलाई नै उपलब्ध गराएका छौँ, प्रिपोजिसन गरेका छौँ। र तेस्रो कुरो चाहिँ स्थानीय स्तरमा हाम्रो चाहिँ समन्वयात्मक व्यवस्था छ। हामी चाहिँ अन्य निकायहरूसँग पनि समन्वय गरेर त्यो स्थानीय स्तरको जनशक्तिहरूलाई चाहिँ परिचालन गर्ने गर्छौँ।
भौगोलिक बनावटकै कारण पनि नेपाल प्राकृतिक जोखिमका हिसाबले ज्यादै संवेदनशील र उच्च जोखिमको भूखण्ड मानिन्छ। यसमा हामी जानकार हुँदाहुँदै पनि विपद आइहाले तत्काल उद्धार र राहतका लागि के गर्न सकिन्छ, यसका लागि कसको भूमिका कस्तो हुनुपर्छ र उसको तयारी के होला भन्दा केही बेर अलमलमै परिन्छ। पहाडको पहिरो, तराईको डडेलो र नदी आसपासका क्षेत्रको डुबान समस्या यो हाम्रो निरन्तरको नियति हो र यस्तो दुखद वास्तविकतामा हामीले सम्झने नेपाल प्रहरीलाई नै हो। कुल 61,000 नेपाल प्रहरीको संख्यामा 10,000 प्रहरी राजधानीमा खटिएका छन्। राजधानीको 35 लाख माथि जनसंख्यामा 10,000 नेपाल प्रहरीले कतिको शान्ति सुव्यवस्था दिन सक्छन्, यो आफैमा प्रश्न त छँदैछ। त्यसमा पनि राजधानीमा हुन सक्ने सम्भावित विपदमा परिचालन गरिने नेपाल प्रहरी आफै कतिको सुरक्षित छ, यो अर्को प्रश्न हो। केही यस्ता विपत्ति जुन प्रकृतिले समय समयमा निम्त्याएको हुन्छ, हामी त्यससँग जुझ्न त नसकौला, तर सजग रहन पक्कै सक्छौं। विपद र त्यसको क्षतिका हिसाबले उच्च जोखिममा रहेको राजधानी काठमाडौँमा न तपाई सुरक्षित हुनुहुन्छ न त हामी। अब प्रश्न उठ्छ, हामीलाई सुरक्षा दिई विपदमा जोग्याउने आफै कतिको सुरक्षित छन् यो सहरमा?
Talk of the town.
यो रिपोर्ट हामीले प्रस्तुत गर्यौं र विपद र प्रकोप आइहाले सबैभन्दा पहिले नागरिकले लिने नाम भनेको सुरक्षा निकायकै हो, त्यसमा पनि नेपाल प्रहरीकै हो। ठुलो विपद र प्रकोपमा नेपाल प्रहरीले आफूले आफूलाई कसरी व्यवस्थापन गर्न सक्छ मुख्य प्रश्न, त्यो सँगसँगै आम नागरिक सहरलाई कसरी उसले व्यवस्थापन गर्न सक्छ, यो अर्को प्रश्न। आज हामी यही आउँदै गरेको वा आउन सक्ने सम्भावित विपदको व्यवस्थापनको लागि साँच्चै नेपाल प्रहरीले कसरी भूमिका खेल्न सक्छ, अहिलेसम्म आइरहेको विपदमा उसले कस्तो भूमिका खेलिरहेको छ र अब उसको विपद व्यवस्थापनमा नयाँ योजना वा रणनीति चाहिँ के छ, यो बुझ्नेछौँ। यसको लागि कार्यक्रममा हामीले अतिथिको रूपमा उपस्थित गराएका छौँ। आज उपस्थित हुँदै हुनुहुन्छ प्रहरी महानिरीक्षक कुबेर सिंह राणाज्यू। यहाँलाई धेरै स्वागत छ कार्यक्रममा।
धन्यवाद सुनिलजी।
पहिलो प्रश्न त अहिलेसम्म नेपाल प्रहरीले भोगिरहेको प्रकोप वा विपद चाहिँ के के र कस्तो कस्तो विपद भोगिरहेको छ?
नेपाल प्रहरीले भोगेका विपदका चाहिँ किसिमहरूका कुरा गर्दाखेरि सबैभन्दा ठुलो त भूकम्पीय जोखिमका कुराहरू, भूकम्पीय घटनाहरू, त्यसपछि आग लागेका घटनाहरू, त्यसपछि अकस्मात आउने बाढी पहिरोका घटनाहरू र कहिले चाहिँ कच्चा घरहरू आफै ढलेर पुरिने जस्ता अवस्थाहरू, यिनै खालका चाहिँ दैवी विपत्तिका घटनाहरू चाहिँ नेपाल प्रहरीले विभिन्न जनजीवनमा चाहिँ बेहोर्ने गरेको छ र यिनैमा चाहिँ आफ्ना उद्धार कार्यहरू र विभिन्न कार्यमा चाहिँ संलग्न हुने गरेको छ।
बेला बेलामा हुने यस्ता खालका आउने विपद र प्रकोपहरूमा प्रहरीले उद्धार, उद्धारपछि राहत, पुनर्स्थापना, पुनर्निर्माण यी सबै चरणमा आफूले आफूलाई उपस्थित गराएको छ।
सुरुवातका अवस्थामा घटनास्थललाई चाहिँ रेस्पोन्स गर्नेदेखि लिएर तपाईँले भने जस्तै राहत पुनर्स्थापनका चरणहरूमा समेत निरन्तर यसले चाहिँ आफूलाई चाहिँ संलग्न राख्ने गरेको छ र यसरी नै यसले आफ्ना चाहिँ काम कार्यहरू अगाडि बढाइरहेको स्थिति छ।
भ्यास प्रहरी संगठनले
सम्पूर्ण इन्डिस्क्रिमिनेटली प्रहरी चाहिँ जहिले पनि कुनै पनि दैवी विपदका कुराहरू गर्ने हो भनेदेखि त्यसलाई रेस्पोन्स गर्नेदेखि लिएर त्यसलाई पुनर्स्थापनका चरणसम्म प्रहरी अनन्य रूपमा चाहिँ त्यसमा संलग्न भइरहेको विगतका अवस्थादेखि अद्यापि कायमै छ र जुन कुराको चाहिँ भूमिका समेत स्पष्ट रूपमा चाहिँ हाम्रा निर्देशिकाहरूमा उल्लेख पनि छन्।
प्रहरीहरू टाइममा पुग्दैनन् भन्ने खालका गुनासोहरू र समयमै उद्धार हुँदैनन् भन्ने खालका आम गुनासाहरू यस्तो प्रकोपहरूमा त्यसलाई दिने जवाफ चाहिँ के हुन्छ?
त्यस्तो छैन। खासमा सूचना, खास गरी सूचनाको कुरा हो। सूचना यथासमयमा प्राप्त हुने बित्तिकै यो खास गरी दैवी विपदका घटनाहरूमा र कुनै पनि किसिमका चाहिँ आपराधिक घटनाहरूमा प्रहरी जुन जे जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा चाहिँ आफ्ना तयारी साथ त्यो चाहिँ जाने गरेको छ। भलै त्यसका साथ चाहिँ भनेको बेलामा सवारी साधन नहोला, उपयुक्त उपकरणहरू चाहिँ जावलहरू त नहोलान्, तथापि जे जस्तो अवस्थामा छ ऊ चाहिँ घटनास्थलमा अत्यन्त जति सक्दो चाँडो चाहिँ उसका रहेका आफूसित विद्यमान सरसामान सामग्रीहरू लिएर उपस्थित हुने गरेकै छ।
उपस्थित चाहिँ हुने गर्छ हैन? त्यसो
र यो कुरा
विपद व्यवस्थापनको लागि नेपाल प्रहरीले छुट्टै टिमको व्यवस्था गरेको छ कि शान्ति व्यवस्था, शान्ति सत्य सेवा सुरक्षण सबै त्यही निकायभित्रै पर्दछ कि विपद व्यवस्थापनको लागि छुट्टै उसले खडा गरेको छ निकाय?
विपद व्यवस्थापनको लागि नेपाल प्रहरीले छुट्टै समूहहरू, टुकडीहरूको व्यवस्था गरेको छ। जस्तो केन्द्रमा हामीले विपद व्यवस्थापन महाशाखा अपराध कार्य विभाग मार्फत चाहिँ विपद व्यवस्थापन महाशाखा भनेर हामीले छुट्टै एउटा व्यवस्था गरेको छौँ, जसमा चाहिँ अलिकता स्पेसलाइज्ड अलि इक्विपमेन्टहरू भएको चाहिँ त्यो युनिट छ। र त्यसै गरी क्षेत्रहरू, क्षेत्रीय सदरमुकामहरूमा जहाँ जहाँ हाम्रा चाहिँ गण स्तरका चाहिँ प्रहरी इकाइहरू छन्, प्रहरी तालिम केन्द्रहरू छन्, त्यहाँ पनि हामीले विपद व्यवस्थापनका लागि, विपद उद्धारका लागि कम्तीमा पनि 55 जनाको एउटा चाहिँ सिनियर अधिकृत दर्जाको चाहिँ 55 जनाको टोलीमा हामीले चाहिँ त्यस किसिमका उद्धार टोलीहरू हामीले चाहिँ तयार राख्ने गरेका छौँ, अभ्यास, निरन्तर अभ्यास गराउने गरेका छौँ भने जिल्ला स्तरमा एउटा सेनामुख स्तरको एउटा चाहिँ उद्धार टोली चाहिँ हामीले जहिले पनि तयार हालतमा राख्छौँ।
त्यो विपदको लागि मात्रै हो कि जे पर्यो त्यो त्यसमै दौडन्छ?
त्यो जे पर्यो त्यहीमा पनि दौडिन्छ र विपदका लागि हामीले खास गरी यस किसिमका टुकडीहरू चाहिँ हामीले निरन्तर अभ्यासमा राखेर यिनलाई चाहिँ इन्ट्याक्ट राख्ने चाहिँ गर्छौँ।
विपदको प्रकोपको खबर कहीँबाट आयो भने सबभन्दा पहिलो दायित्व र जिम्मेवारी चाहिँ कसको हुन्छ?
स्थानीय स्तरमा जिल्ला दैवी प्रकोप उद्धार समिति छ, जो चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा हुन्छ। सूचना प्रहरीमा आए पनि जहाँ आए पनि त्यो सूचनाको चाहिँ प्रवाह चाहिँ प्रमुख जिल्ला अधिकारीलाई हुन्छ र तत्काल चाहिँ प्रमुख जिल्ला अधिकारीले सरोकारवाला सबै निकायहरूको चाहिँ बैठक गराउनुहुन्छ। गराएपछि अनि त्यसपछि त्यसमा विभिन्न क्लस्टर्समा काम गर्ने हुन्छ, आफ्नो आफ्नो क्लस्टर्स हुन्छ। त्यो क्लस्टर्सहरूको जिम्मेवारी अनुसार चाहिँ तदनुरूप चाहिँ विभिन्न किसिमका सरोकारवाला निकायहरू त्यस किसिमका विपद व्यवस्थापनमा जुट्छन् र परिचालित हुन्छन्,
प्रमुख जिल्ला अधिकारीको समन्वय र नेतृत्वमा सबैजना खटिने भए, मेरो दायित्व मेरो जिम्मेवारी हो भनेर मात्रै त्यो भन्ने अवस्था चाहिँ छैन।
खटिने हुन्छ भन्ने छैन। त्यहाँ के अरे त्यो निर्देशिकामा स्पष्ट भूमिकाहरू किटान गरिएका छन् र त्यो किटान गरिएका भूमिका अनुरूप अनि उद्धार कार्य, राहत वितरण कार्य, सुरक्षा पुर्याउने कार्य अनि त्यस अन्य कानुनी कारवाहीहरू जस्ता कार्यहरू चाहिँ पृथक पृथकमा चाहिँ आफ्नो डिटेल्ड हिसाबले चाहिँ काम गर्ने हुन्छन्।
नेपाल भूकम्पीय दृष्टिकोणले निकै उच्च जोखिममा छ र यो समय भूकम्पको दृष्टिकोणले अबको समय भूकम्पीय समय हो भनेर विश्लेषकहरूले भनिरहनु भएको छ, विज्ञहरूले भनिरहनु भएको छ। करिब 80-90 वर्षको पिरियडमा नेपालमा ठुलो भूकम्प, 9 भ्यालोसिटीको भूकम्प, म्याग्निच्युडको भूकम्प आएको उदाहरण पनि रहेको छ। अहिलेको समय पनि यही देखिएको छ। यो नेपाल प्रहरीले यसबारे कति ज्ञान राखेको छ?
छ, नेपाल प्रहरीले यस विषयमा ज्ञान राखेको छ। विभिन्न किसिमका चाहिँ यस सम्बन्धमा भएका शोधहरू र अध्ययनहरूलाई अध्ययन गरेको छ र यसै गरी भूकम्पीय जोखिमका चाहिँ विभिन्न किसिमका चाहिँ सिम्पोजियम, वर्कसप इत्यादिमा नेपाल प्रहरीले एउटा स्टेक होल्डर्सको रूपमा भाग लिएको छ। त्यसकारण त्यस किसिमको म्याग्निच्युड हुन सक्ने म्याग्निच्युडको चाहिँ बारे नेपाल प्रहरीलाई जानकारी छ भन्दा हुन्छ।
9 म्याग्निच्युडको भूकम्प आयो भने यो सहर काठमाडौँको भयावह स्थितिको चित्रण पनि छ। त्यसो भए नेपाल प्रहरीलाई
छ, हामीले त्यो जाइकाको रिपोर्ट
तत्काल 1 लाखको मृत्यु हुन्छ, 2 लाखभन्दा धेरैलाई अस्पतालै लान सकिँदैन भन्ने खालको यहाँका अस्पताल अथवा सुरक्षा निकाय तपाईँहरूको आफ्नै स्थिति, सञ्चारको क्षेत्र होइन।
सकिँदैन छ। त्यसकारण त्यो अत्यन्त भयावह चाहिँ जोखिमको स्थिति रहेको भन्ने कुराको पूर्वानुमान गरिएको छ र त्यो पूर्वानुमानबारे हामीलाई पनि जानकारी छ। तथापि अब त्यो कहाली लाग्दो स्थितिलाई परिकल्पना मात्रै गरेर होइन, त्यसका लागि गर्नुपर्ने तयारीका विभिन्न उपायहरू, विभिन्न किसिमका चाहिँ तयारीहरूलाई चाहिँ हामीले आफूले आत्मसात गरेर हाम्रा सीमित स्रोत साधनमा हामीले त्यस किसिमको एउटा चाहिँ इन्टर्नल आन्तरिक चाहिँ सचेतना र चाहिँ आन्तरिक अभ्यासहरू हामीले गरेका छौँ।